सम्पूर्ण गुमेका भूभाग फिर्ता गर्ने गृहमन्त्री रवि लामिछानेको बाचा, देशभर भयो हंगामा। भारतलाई लाग्ने देखियो निकै ठूलो झड्का, देश बचाउनु आफ्नो जिम्मेवारी भएको गरे ठोकुवा। गृहमन्त्री रवि लामिछानेले पनि गुमेका सबै भूभाग फेरि फिर्ता गर्ने बताएका छन्।
हामी हाम्रो देशको एक इन्च जमिन पनि कतै जाओस् भन्ने चाहँदैनौँ। त्यसका रक्षाका लागि हामी कसैसँग कुनै पनि किसिमका सम्झौता गर्दैनौँ र हाम्रा गुमेका भूभागहरूलाई प्राप्त गर्नको निमित्त हामी कुनै कसर बाँकी राख्दैनौँ।
काठमाडौँमा भएको पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। गृहमन्त्रीको यस्तो बयानपछि भारतमा भने हंगामा मचिने अनुमान गरिएको छ। ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालबीच सन् 2 डिसेम्बर 1815मा हस्ताक्षर भएको थियो र त्यसको पुष्टि 4 मार्च 1816मा गरिएको थियो। यो सन्धिले अङ्ग्रेजसँग लगातार 2 वर्षदेखि चलिरहेको युद्धलाई समाप्त पारेको थियो। सुगौली सन्धिमा हस्ताक्षर गर्न नेपाल पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई पठाइएको थियो र ब्रिटिस पक्षबाट लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राडसा थिए। राजगुरुले यो सुगौली सन्धि असमान रहेको छ, राजाको स्वीकृति बिना मैले हस्ताक्षर गर्दैन भनेका थिए र चन्द्रशेखर उपाध्यायले मात्र हस्ताक्षर गरी आएका थिए र राजाले सो सन्धिमा हस्ताक्षर गरेपछि मात्र लागू हुने भन्ने उल्लेख रहेको छ भन्ने सुगौली सन्धिमा उल्लेख रहेको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार सुगौली सन्धिको आर्टिकल 9 अनुसार प्रमाणित गर्न तत्कालीन राजा गिरवान विक्रम शाहको हस्ताक्षर आवश्यक रहेको थियो, तर गिरवान विक्रम शाहले हस्ताक्षर गरेर प्रमाणित गरेको कुनै प्रमाण छैन। त्यसैले त्यो सुगौली सन्धिलाई नमान्न पाउने कानुनी आधारहरू रहेका छन् नेपाललाई। चन्द्रशेखर उपाध्याय नेपाल सरकारको प्रतिनिधि थिएनन्, उनी राजगुरु गजराज मिश्रका सहायक थिए। राजगुरु गजराज राजाको प्रतिनिधि थिए। उनले यो सन्धि असमान छ भनेर हस्ताक्षर नगरेका हुन् र राजालाई पनि त्यो सन्धिमा हस्ताक्षर नगर्न सल्लाह दिएका थिए। यो सन्धिमा चन्द्रशेखर उपाध्यायलाई हस्ताक्षर गराएर उक्त सन्धिको कागज चन्द्रशेखरलाई बुझाएको थियो अङ्ग्रेजले। त्यसैले यो सुगौली सन्धि ब्रिटिसले एकलौटी रूपमा नेपाललाई थोपरी दिएको थियो। नेपाल टिस्टादेखि सतलजसम्म 1373 किलोमिटरबाट खुम्च्याएर 885 किलोमिटर कायम गरियो। त्यसैले यो सन्धि वैधानिक छैन भन्ने कुरा यहीँबाट पनि पुष्टि हुन्छ।
हाम्रो छातीमा परेड खेल्यो छिमेकीले हामीलाई हेपेर। हे हाम्रो छातीमा परेड खेल्यो छिमेकीले हामीलाई हेपेर। अझै कति बस्ने हो मिचाको शास्ति खेपेर। पुर्खाहरू लडेका थिए हामी पनि हुन्न झुक्न। के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न। के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न। काङ्गडाले पर्खिँदैछ साथ देऊ भनी नाला पानी तडपिँदैछ मुक्तिका दिन गानी। देशका छोरा भन्दा भन्दै विदेशीको दास, सत्ताभित्र रमाइरहन्छन् छैन यिनको आशा। पुर्खाहरू लडेका थिए हामी पनि हुन्न झुक्न। के सक्दैनौ र नेपाली राष्ट्रघाती नेता धपाउन। के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न। अनेक थरी बहानामा देश टुट्नुहुन्न, जात जाति भाषा धर्म भन्दै फुट्नुहुन्न। सुगौली असमान सन्धि च्याती दिनुपर्छ, लिपुलेख लिम्पियाधुरा हाम्रै हुनुपर्छ। पुर्खाहरू लडेका थिए हामी पनि हुन्न झुक्न, के सक्दैनौ र नेपाली हाम्रो काला पानी जोगाउन। के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न। युवाहरू राष्ट्र अब तिम्रै हातमा छ नि, त्यसकै लागि झरझराउँदो उत्तरको बानी। एक एक दीप सल्काएर देशै जगाऊ, जनताका दुश्मनलाई अब नेटो कटाऊ। पुर्खाहरू लडेका थिए हामी पनि हुन्न झुक्न, के सक्दैनौ र नेपाली हाम्रो राष्ट्रियता बचाउन। के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न। के सक्दैनौ र नेपाली राष्ट्रघाती नेता धपाउन।
साँच्चै नै अबदेखि तपाई हामीहरूले पनि आफ्नो ठाउँदेखि त्यस्ता चोर, फटाहा र भ्रष्टाचारी नेताहरूलाई यसै गरी फोहोरको डङ्गुरमा नराखेसम्म देशले परिवर्तनको मुहार फेर्न सक्ने छैन अनि नेपाल आमाले चैनको सास फेर्न सक्ने छैनन्।
हाम्रो छातीमा परेड खेल्यो छिमेकीले हामीलाई हेपेर। हे हाम्रो छातीमा परेड खेल्यो छिमेकीले हामीलाई हेपेर। अझै कति बस्ने हो मिचाको शास्ति खेपेर।